2021 सालमा सुरु भएको बाटो आज 3 सालमा पनि अधुरो रहेपछि 2024 को चुनावमा नो रोड नो भोट भन्दै जोरबुङ्लो समष्टि अन्तर्गत आलुबारी राई गाउँ साथै लिम्बु गाउँका समाज अनि जनता अघि आएका छन्। उनीहरूले यसपटकको चुनावलाई बहिष्कार गर्ने बताएको छ। 2021बाट सुरु भएको बाटो 3 साल बितिसक्दा पनि अधुरो रहेकोले क्षेत्र बासिन्दाहरू निराश बन्दै यस्तो निर्णयमा पुगेको गाउँवासीको तर्क छ। आलुबारी राई गाउँ अनि लिम्बु गाउँ क्षेत्रको सडक जीर्ण अवस्थामा रहँदा पनि कसै नेता अनि पार्टीको ध्यान त्योपट्टि गएको छैन, जो अत्यन्तै दुखद हो। यसैले सम्पूर्ण गाउँ बासिन्दाहरूले यो लोकसभा चुनावमा भोट बहिष्कार गर्ने निर्णय गरेको गाउँलेहरूले जनाएको छ।
मलाई जुन चाहिँ हाम्रो कन्ट्र्याक्टरलाई एउटा वार्निङ लेटर टाइपको पठाउनु भएको थियो रहेछ है। त्यो लेटरको कपी मलाई पठाउनु भयो होइन। अन्त त्यो लेटरमा चाहिँ के लेखेको रहेछ भन्दाखेरि 10 दिनको नोटिस दिएको रहेछ है कन्ट्र्याक्टरलाई होइन। अन्त काम झट्ट 10 दिनभित्र सुरु गर्नु, if not further procedure will be taken by the department भनेर। अन्त त्यो 10 दिन बितेपछि त्यो मैले पनि अब याद गरिरहेको थिएँ होइन। अन्त आफ्टर त्यो 10 डेज कम्प्लिट भएपछि मैले फेरि एकपल्ट इन्जिनियर सरलाई फोन गरेँ, वाट्सएपमा कन्ट्याक्ट गरेर मैले प्रथम कुरो त के गरेँ भन्दाखेरि यहाँ अब जुन चाहिँ हाम्रो गाउँको भाइहरू केटाहरू भएर भत्केको बाटोहरू बनाउँदै गरेको फोटोहरू थियो है, लिएर पहिरोहरू गएको फोटोहरू पठाएँ। अन्त सरलाई भने, सर यस्तो यस्तो छ अवस्था, बाटो यस्तो यस्तो भइरहेको छ, अब 10 दिन पनि बित्यो, हामीलाई त कन्ट्र्याक्टरकोबाट केही उयो आएको छैन, नोटिफिकेसन आएको छैन। र हाई टेन्सनको लाइन फेरि यो जुन चाहिँ हाम्रो पर त्यहाँ जुन चाहिँ हाई टेन्सनको लाइन छ त्यो चाहिँ तपाईँको 33,000 भोल्टको पावर रन हुन्छ त्यसमा है। अन्त त्यो त अब एकदमै अब हाई डेन्जर हो, लाइफ सेफ्टी इस्यु छ त्यहाँनिर है। त्यो पोल लड्यो भने अब कतिजना मान्छेलाई के के हुने हो, त्यसको जिम्मेवारी कसले लिने है। त्योहरू सबै मैले यहाँ हाम्रो डिपार्टमेन्टमा हाम्रो एक्जिक्युटिभ इन्जिनियर सरलाई विस्तृतमा लेखेर पठाएँ है। र सोधी सोधी खोजी गर्दाखेरि त्यहाँदेखि अब उहाँ पनि अब एकदम अनरेस्पोन्सिभ हुनुभयो है। त्यहाँदेखि अब अन्त यता कन्ट्र्याक्टरलाई फोन गरेर सोद्धा अन्त मलाई एउटा नोटिफिकेसन चाहिँ, एउटा इन्फर्मेसन चाहिँ मैले के पाएँ डिपार्टमेन्टबाट भन्दाखेरि कन्ट्र्याक्टरले चाहिँ इन राइटिङ दिनुपर्छ, म काम गर्दिनँ भनेर भनेको छ भने चाहिँ हामी अब फर्दर एक्सन लिनु सक्छ भनेर भन्नुभयो है। त्यो इन्फर्मेसन चाल पाउँदाखेरि चाहिँ मैले यो हामीले जुन चाहिँ एउटा एग्रिमेन्ट बनाएको थियौँ है, दुई समाज, यो राई गाउँ लिम्बू गाउँ समाज अनि कन्ट्र्याक्टर हामी बसेर है यहाँनिर चाहिँ
यता दिनुहोस् न, यता माथि।
यसमा चाहिँ के लेखेको छ भन्दाखेरि चाहिँ रूपेश हाम्रो कन्ट्र्याक्टरले चाहिँ अग्री गरेको थियो कि उसले चाहिँ काम गर्नु सकिन भने चाहिँ भोलिन्टरीली ऊ चाहिँ ब्याकआउट हुने, म चाहिँ यो कामबाट भोलिन्टरीली निस्किन्छु, डिपार्टमेन्टले मलाई डिपार्टमेन्टमा गएर म आफै नै सरेन्डर गरेर म यो कामबाट हात निकाल्छु भनेर भनेको थियो। अन्त मैले एक्जिक्युटिभ इन्जिनियर सरलाई भनेँ, अन्त यस्तो यस्तो एग्रिमेन्ट, यो एग्रिमेन्ट हामीले गरेको छौँ कन्ट्र्याक्टरसँग भन्दाखेरि चाहिँ उहाँले भन्नुभयो त्यो बेनिफिसियरी भएको एग्रिमेन्टले हुँदैन, अब पर्सनली अब है कन्ट्र्याक्टरले दिनुपर्छ डिपार्टमेन्टलाई भन्दाखेरि त्यहाँदेखि मैले इमिडिएटली कन्ट्र्याक्टरलाई सोधेँ, कल गरेर सोद्धाखेरि मैले धेरै दिन अगाडि नै जनाएको डिपार्टमेन्टलाई म यो काम गर्दिनँ भनेर भन्यो है। अन्त भन्दाखेरि मैले अन्त तिमीले इन राइटिङ पनि दिनुपर्ने रहेछ भन्दाखेरि चाहिँ दिएको छु मैले भनेर भन्यो होइन। त्यो खबर त्यो अब कन्ट्र्याक्टरले मलाई जे भन्यो त्यो सबै मैले यता डिपार्टमेन्टमा सुनाएँ। अन्त होपिङ कि अब केही एक्सन हुन्छ होला भनेर है, तर अब इट्स अब भएन केही पनि होइन। अब हामीलाई अब हाम्रो जाने जग्गा कहीँ छैन, अब we are in the middle of nowhere है। अब कहाँ जानु कता जानु, अब सबै त गरिसक्यौँ हामीले है। र अब
अब अन्तिममा के चाहनुहुन्छ तपाईँहरू? यहाँनिर टोटल कति घर हुनुहुन्छ?
हामी दुई गाउँ मिलाएर झन्डै 60-70 घर छ है।
60-70 घर जस्तो हुन्छ।
अच्छा, जुन प्रकार तपाईँले भन्नुहुन्छ तपाईँहरूको कुराहरू न त कन्ट्र्याक्टरले सुनिरहेको छ न त प्रशासनले सुनिरहेको छ भनिरहेको छ। अब यस्तो स्थितिमा तपाईँहरूको के छ?
हजुर, त्यो हामी चाहिँ त्यो बाटा अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब बाटो हाम्रो न्युज नपुगेको हो, जसले सुन्नुपर्ने हो, जसलाई हामीले सुनाउनु चाहन्छौँ, हाम्रो चिफ है, यहाँ जिटिए चिफ हाम्रो अनित दाजु होइन, उहाँलाई अब हामीले अब उहाँलाई भेट्नु अब साह्रै अब भनेको टाइममा भेटिँदैन है। अन्त उहाँको या त उहाँको थ्रुबाट अब डिपार्टमेन्टलाई है, अब कहाँनिर हामी चाहिँ अब we are lost actually, कहाँ हामी कहाँ कहाँ जानु, कता जानु, के गर्नु है। अब यता भन्दा पनि हुँदैन, उता भन्दा पनि हुँदैन, एकछिन पर्ख अब हेरिदिन्छु भन्ने मान्छेहरू भेटिन्छन् है। तर
इफ भोलि गएर तपाईँहरूको कुरा अन्तसम्म अनसुना भयो भने तपाईँहरूको गाउँको अघिल्लो स्टेप चाहिँ के रहन्छ?
अब हामी त म त अब काहीँ न काहीँ एस्केलेसन पोइन्ट त छ नै होला है, अब जहाँसम्म मलाई लाग्छ, किनभने अब सबै कुरा अब सिस्टमेटिक छ है। अन्त अब हायर लेभल पनि छ होला होइन, अब काहीँ न काहीँनिर। अन्त त्यो खोजी नीति गरौँला, अब गरेपछि अब त्यहाँ एस्केलेट गर्ने अब कोसिस गरिन्छ हाम्रो। त्यति नै अब यो बाटो अब 2021देखि सुरु भएको आयो, 24 लागिसक्यो है, 3 वर्ष भइसक्यो, यतिकै अवस्थामा छ हो। अब घरहरू अब निकै अब यो बर्खामा अब अस्ति 2-3 दिनको पानीले धेरै अब नोक्सान पुऱ्याएको छ। अझै आउँदा बर्खा डल्लै छ, आउनु सकिनु है। अन्त केही हामी चाहिँ एकदम बाटो चाहिँ अब त्यो पनि अब हामीले मतलब कन्ट्र्याक्टरलाई अब यति डरलाग्दो कोअपरेसन गरेको छौँ हामीले है।
बनाइदियोस् भन्ने चाहिँ चाहनुहुन्छ तपाईँहरू?
उहाँलाई अब तपाईँहरू अब यहाँ हामी अब गाउँको मान्छेहरू सबै नै छ होइन, उहाँलाई सोद्धा पर्सनली सोद्धा पनि हुन्छ होइन, उहाँलाई धेरै कोअपरेसन गरेको छौँ हामीले हो। तर पनि अब हाम्रो कुरा चाहिँ खै नपुगेको हो या त अब के भएको हो है, पुगोस् भन्ने चाहिँ हामीलाई चाहिँ केही छैन। बाटो चाहिँ अब सुरु गरेको छ, भएको छ है, कम्प्लिट चाहिँ होस् अब है।
त्यो चाहिँ कम्प्लिट होस् भन्ने चाहनुहुन्छ।
हुन्छ, धन्यवाद।